खुसी बोक्दैछ, खुसी भएको पनि भ्लग हान्ने के गर्नु?
हामी चाहिँ आज चतरा पुल आइसक्यौँ। हाम्रो दाइ आउनुभयो, धेरै खुसी लाग्यो। हजुरले लाइक सब्सक्राइब गरिदिनु हाम्रो दाइलाई खुसी।
Thank you भाइ। तिम्रो दोकानको यो चाहिँ आजको हाम्रो प्रमुख अतिथि।
त्यस्तो अघि बोलेको पनि हालिदिनु।
ल गाइजहरू, अब चिसो चिसो खाइयो, हावा सावा पनि खाइयो। एकछिन यहाँ आएको थिएँ। अब गाइजहरू, आज भन्नुहुन्छ भने गर्मी यति धेरै छ, पसिनाले खल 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 भइसक्यो। साथीहरू पर्खेको, मान्छे पर्खेको, पत्रकार दिमाग।
दुर्भाग्यवश कुरा चाहिँ के हो भन्दाखेरि फुटबलले भन्दा पनि क्रिकेटले नै अलिकति पहिचान दिइरहेको छ। यो चाहिँ।
हेलो, हाई, नमस्ते, welcome back to another episode. अनि as you all know that तपाईँले योभन्दा अगाडि मेरो भिडियो हेर्नुभयो भने तपाईँहरू सबैलाई थाहा छ होइन, we are in, हामी चाहिँ अहिले चाहिँ हाम्रो क्रिकेट क्लबको सँगै सम्बन्धित एउटा क्रियाकलापहरूमा छौँ यताबाट। अनि हामी चाहिँ के छ भन्दाखेरि क्रिकेटसँग सम्बन्धित रहेर एक्टिभिटिजहरू गरिरहेको छौँ, तपाईँहरू देख्नु भएको छ होइन। अनि हामी चाहिँ वराहक्षेत्र कृकेट क्लब भनेर चाहिँ अब क्लबको बारेमा चाहिँ आजभन्दा हामीले 5 महिना 6 महिना अगाडि हामी दसैँ तिहारको बिचमा हामीले गेम खेलाएको थियौँ वराहक्षेत्र T20 cricket भनेर। त्यहीसँग सन्दर्भित रहेर आज हामी पत्रकार सम्मेलन गर्दैछौँ। अनि म चाहिँ एकछिन फ्रेस हुनको लागि आज बिहान धरानबाट आएँ, आएर ग्राउन्डमा गएँ। योभन्दा अगाडि भिडियोमा देखिहाल्नुभयो। अनि दिदीकोमा खानासाना खाएँ। खाइसकेपछि चाहिँ एकछिन साह्रै गर्मी भयो क्या, हप्प भएर म यसो यहाँ कोसीपुलमा चतरामा आएको छु है गाइजहरू। अनि यहाँ चाहिँ यस्तो छ, you can C होइन, ऊ त्यहाँ कोसी पुल हो एन्ड यो चाहिँ कोसी हो होइन। त्यहाँ चिसो हावा आइरहेको छ है गाइजहरू, चिसो हावा चलिरहेको छ। अनि यहाँ चाहिँ म बसिरहेको छु है, मेरो कोट एन्ड ब्याग यहाँ छ होइन, म यहाँ छु। अनि जस अब एकछिन भए पनि माइन्ड फ्रेस गर्नु पऱ्यो भनेर यहाँ एक्सट्रिम ल्याएर चाहिँ खाँदैछ गाइजहरू त्यो। अनि welcome back, फेरि पनि welcome back भन्न चाहन्छु। अनि सबै को को मेरो भिडियो हेर्नुहुन्छ, भर्खर हेरिराख्नुहुन्छ र योभन्दा अगाडि पनि मैले अर्को भिडियो हालेको थिएँ होइन, गएर हेर्नु होला, लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, जे हुन्छ हुन्छ। मेरो अर्को च्यानल मिस्टर याङ भन्ने पनि छ, त्यहाँमा गएर हेर्नु होला। ल, त्यो भन्न चाहन्छु। So thank you guys, welcome back once again. अनि आज तपाईँहरूलाई के के हुन्छ पत्रकार सम्मेलनको कुरा क्रिकेटसँग सम्बन्धित हुन्छ। ल ल बाई।
1 minute later.
ल गाइजहरू, अब चिसो चिसो खाइयो, हावा सावा पनि खाइयो। एकछिन यहाँ आएको थिएँ, अब जाने। यता चाहिँ कोसी पुल है, अनि यता चाहिँ तल हाम्रो चौरहटी। अनि यो चाहिँ होटल चौतारी एन्ड लज भन्ने छ। यहाँ चाहिँ म एकलट चिसोहरू खान आएको थिएँ। अनि यता म देखाइदिन्छु ल एकलट, यो चाहिँ के छ भने नि, यसरी कोसी पुल भनेर लेखाएको रहेछ। एन्ड यो चाहिँ धरतीको पहिलो तीर्थस्थल वराहक्षेत्र प्रवेशद्वार भन्ने छ है गाइज। यो चाहिँ कोसीको पुल है, यो चाहिँ हाम्रो कोसी पुल रहेछ। ल गाइज, एकदम अँध्यारो चाहिँ देखियो। एन्ड यहाँसम्म यसो देखाइदिउँ भनेर गाइजहरू, यस्तो छ ल, आउने भन्नु पऱ्यो नि है यतिको। ओ my God, कस्तो राम्रो आउँदो रहेछ गाइजहरू, यहाँ त राम्रै देखिँदो रहेछ यति। पानीबाट ऊ पर जाँदैछ गाइजहरू। अब लागेको थियो यतिको बा चिसो हावा। अनि यो चाहिँ डोको यसो राखेको छ, अनि भोट फाल्नलाई रहेछ। Not bad, बबाल यतिको है त गाइजहरू। ल बाई बाई। अब यहाँबाट निस्किने, हाम्रो पत्रकार सम्मेलन छ, हामी पत्रकार सम्मेलनमा जान्छौँ। यता चाहिँ माथि वराहक्षेत्र मन्दिर जाने रहेछ है गाइजहरू।
गाइजहरू अब हेरिसक्यो, अब यहाँबाट निस्किने। यसले चाहिँ यहाँ मुत्नु लागेको छ एकदम है। यो चाहिँ गाइजहरू कस्तो भने लोदरहरू यसरी खोइ मेरो
मनिष, हेर्नुहोस्, Welcome दाई।
ल thank you मेरो भाइ। कति काट्यो? 150, 60, 70, 80, 90,
160 काट्यो दाइ हजुरको। हजुर
100।
नमस्कार, हामी त होइन चतरा आइसक्यौँ, हाम्रो दाइ आउनुभयो, धेरै खुसी लाग्यो। हजुरले लाइक सप्लाई गरिदिनु हाम्रो दाइलाई खुसी ह्याप्पी।
Thank you भाइ। तिम्रो दोकानको प्रमोसन हानिदेऊ न, दोकान नामहरू पनि हानिदेऊ, प्रमोसनहरू।
हजुर हाम्रो दोकानको नाम चाहिँ चौतारी होटल होइन। यस्तो स्पेसल खुसीको माछा फ्रेस हुन्छ, कहिले पनि बासी बेच्दैनौँ। हजुर आउनु होला, आउनु भने हामीलाई खुसी लाग्छ, धेरै ह्याप्पी हुन्छौँ। हजुर हाम्रो लाइक हाम्रो दाइलाई सपोर्ट गरिदिनु होला।
अनि अरू सबै के अरे प्राइस त एकदम छ नि होइन?
हजुर हजुर एकदम ठिक छ दाइ, आउनुहोस्, सस्तै पर्छ, अरू जस्तो होइन, ताजा हुन्छ दाइ।
प्राइस त ठिकै छ नि? ए ल ल ल thank you. ल ल
हुन्छ दाइ, thank you दाइ।
यो यस्तै माथि हाल्नु।
ल हाम्रो भाइहरूले राम्रो सर्भ गरिदियो, खुसी लाग्यो। ठाउँ चाहिँ राम्रै छ, ठिकै, not bad होइन। चिसो सिसोहरू अब होइन, अनि नास्ता सास्ताहरू। हजुर मेरो यहाँ हेर नि, लामो छ क्या नाम। अनि
एकै मिनट छ दाइ, लाइक सप्लाई गरिदिन्छ हाम्रो।
ल ल भाइ ल, यस खाजासाजाहरू पाउने रहेछ होइन, एकदम खुसी, मिठो मिठो हुने रहेछ। टाइम पास एकदमै चिसो हावा चाहिँ मेन गरेर तपाईँहरूलाई गर्मीको अवस्थामा चाहिँ एकदम राम्रो क्या, आउने टक्क आएर यहाँ लस्करै हेर्ने होइन, चिसो हावा खाने, त्यही भन्न चाहन्छु। अब यसपछि हामी टक्क बाहिर हाम्रो पत्रकार सम्मेलन हुन्छ, त्यहाँ गएर कुर्सीहरू मिलाउनु पर्ने छ। कुर्सीहरू मिलाएर त्यहाँ अब भरे पत्रकारहरू हुन्छ, एबिसिडी ल हेरेर जानु ल, रमाइलो ए भन्न चाहन्छु। ल म तपाईँलाई त्यहाँबाट देख्छु, ल सी।
1 hour later.
अनि गाइजहरू अहिले चाहिँ हामी पत्रकार सम्मेलनमा छौँ। अब स्टिल अहिले 4 बज्न आइसक्यो, तर नेपाली टाइम त्यही हो। अहिले चाहिँ हामी यहाँ कुर्सी एके विक्रम कान्छा, यो चाहिँ आजको हाम्रो प्रमुख अतिथि भाइ, एकदम चाहिँ हाम्रो भाइ चाहिँ हिरो पनि छ।
त्यस्तो पनि हालिदिने, त्यस्तो अहिले बोलेको पनि हालिदिने
अनि ऊ चाहिँ एकदम जस मेहनत दह्रो गर्छ, खुसी लाग्छ, मेहनती भाइ छ होइन। ल कता हो कुर्सी?
भनेको छ।
भन्छ कहाँ छ भाउजू? जा त झिक्री गर। भाउजू भाउजू भाउजू। र पत्रकार सम्मेलनको लागि यो कुर्सीहरू चाहिँ लानुपर्ने हुन्छ है। टेबल पनि लगाउनुपर्छ होला केटा, पहिला एउटा कुर्सी लगाउँ होइन, अनि टेबल ल। यो अनि सुरुमा हामी टेबल हाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
6-7वटा 6-7वटा
हुन्छ हुन्छ। त्यहाँ कोही छैन, त्यहाँ कोही छैन।
कोही पनि छैन।
लगाइदियो 15वटा कुर्सी।
ए दाइ त्यो भ्लगिङ बाँड्नु दाइ,
कमा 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 कमा, ल let's go let's go. हरियो काँक्रो तराम तराम। हुन्छ हुन्छ भाउजू।
हामी एउटै कलर बनाएको छु। 1 2 4 5 6 7 7वटा 7वटा।
कतिवटा त्यहाँ ढाँट्छेस्? ए 7वटा रहेछ।
ढाँट्दैन त्यस्तो।
भाउजू यसलाई टाउकोमा हालिदिनु नि मलाई,
टाउकोमा नबोक्ने।
टाउकोमा पर्दैन। गाइजहरू अहिले चाहिँ म कुर्सी बोक्दैछु, कुर्सी बोकेको पनि भ्लग हान्ने के गर्ने अध्यक्ष यस्तो।
टाढा छ है, काम गरी
अहिले हामी पत्रकार सम्मेलनको तयारी गर्दैछौँ साथीहरू। अहिले चाहिँ हामी कुर्सी बोकेर जाँदैछौँ गाइजहरू, हेर्नु होला है।
हाम्रो पनि मोबाइलमा फोटो आउने।
एकदमै आइज है,
तपाईँको पछाडि पछाडि
पक पक। ल अहिले चाहिँ हामी पत्रकार सम्मेलन तयारी, तर के दुःख त यस्तै छ। यो चाहिँ वराहक्षेत्र कृकेट क्लबको अस्ति हामीले गेम जुन गराएको थियौँ, त्यो गेमकै चाहिँ हामीले कारबारहरू देखाउनु पर्ने हुन्छ। त्यो प्लस अनि हाम्रो भावी योजनाहरू के के छ भन्ने कुराहरू गर्नको निमित्त गरिएको प्रयासहरू हो यो सबै। कहाँ सिधो हुन्छ केटा? अनि राखौँ। यहाँले मैले चाहिँ किन शीतल यहीँ हानिदिउँ हौ। कस्तो लाग्यो विक्रम?
एकदम खत्तम।
ल कहाँनिर चाहिँ अलिक शीतल हुन्छ हौ गाइजहरू, यहाँ पनि शीतल शीतलै हुन्छ भन्दैछ। हेरौँ न कस्तो छ। ए यहाँ हो भने त किन कुर्सी चाहियो त नि? ए अँ ल यहाँ पनि ठिक ठिकै हुने रहेछ। त्यो चाहिँ आज हाम्रो भेन्यू, ल हाम्रो भेन्यू चाहिँ ल आइज भाइ यता आइज, कमन भाइ कमन आऊ बाबु। ल विक्रमले चाहिँ मलाई धेरै सहयोग गरिरहेको छ। यो चाहिँ मेरो प्यारो भाइ पनि हो, यसले मलाई धेरै सहयोग गरिरहेको हुन्छ होइन। मेरो भाइ विक्रम चाहिँ is one of the great. Vikram तैँले मलाई धेरै हेल्प गरिस् कि म एकदम खुसी भएर तँलाई मायाले है मनमुटुबाट तँलाई 5 रुपियाँ दिन चाहन्छु। ल ल ल गाइजहरू साथीहरू पर्खिरहेको छ है, पत्रकार साथीहरू आइसक्नु भएको छ है, त्यही भएर किप अन स्टे। अनि अब चाहिँ हामी एक चरणको कुर्सी ल्याइसक्यौँ। अब चाहिँ यहाँ अलिकति टेबल ल्याउनु पर्छ, एउटा टेबल। अनि त्यसपछि हामी चाहिँ यहाँ पत्रकार साथीहरूलाई गर्मी आज फेरि एकदम गर्मी गर्यो भने लास्टै धेरै गर्मी छ, चिसोको लागि यहाँ मिहिनेत गर्दैछु है साथीहरू। ओफ गाइजहरू आज भन्नुहुन्छ भने गर्मी यति धेरै छ, पसिनाले खल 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 भइसक्यो। साथीहरू पर्खेको, मान्छे पर्खेको, पत्रकारसँग भनेको दिमाग खराब भइसक्यो गर्मीले क्या काम गर्नु। भित्र मैले स्यान्डो पनि लगाएको छैन तर यस्तो गर्मी भइसक्यो। यो टेबल सेबलहरू रेडी गरिसक्यो। विक्रम बाबु खुट्टा तल झार, म त्यहाँदेखि केही देखिनँ। यति गर्मी भइसक्यो गाइजहरू, किप अन वेटिङ।
साँच्ची मेरो खुट्टा मेरो।
त्यही भन्न चाहन्छु। गरम अति छ गरम, के भन्नु यार।
1 hour later.
र यो हामीले आजको दिनमा चाहिँ अब धेरै नै ढिलो भए पनि हामीले यो आयव्यय चाहिँ सार्वजनिक गर्न सफल भएका छौँ। किनभने यो प्रतियोगिता चाहिँ हामीले सञ्चालन गर्नको लागि आर्थिक सहयोगको खाँचो हुन्छ।
सहयोग हुन्छ। आर्थिक सहयोग गर्ने व्यक्तित्व संस्थाहरूबाट चाहिँ होइन एउटा अपेक्षा के हुन्छ भन्दाखेरि चाहिँ आर्थिक पारदर्शिताको एकदम चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो आर्थिक पारदर्शिता गर्नको लागि चाहिँ हामीले आज यो कार्यक्रम राख्न सफल भएका छौँ, ढिलै भए पनि होइन। अब आगामी दिनमा चाहिँ यसलाई चाहिँ पारदर्शीको रूपमा चाहिँ अगाडि बढाउन केही समयमा नै हामी यो कार्यक्रम अगाडि बढाउँछौँ। ढिलो भए पनि अब सहयोगी मनहरूलाई यो क्लबको तर्फबाट म जनाउन चाहन्छु। र आगामी हाम्रो अब यो चाहिँ आर्थिक आय व्ययको कुरा भयो होइन। अब यो आय व्ययमा चाहिँ एउटा दुःखको साथ के भन्नुपर्छ भने हामीले जुन यो वराहक्षेत्र नगरपालिका होइन, वराहक्षेत्र नगरपालिकामा खेलकुद विकास समितिको एउटा जुन भूमिका हुन्छ होइन, त्यो भूमिकामा हामीले जुन एउटा चाहिँ बाचा गर्नुभएको थियो होइन, जुन खेलकुद।
वराहक्षेत्र नगरपालिकामा पहिलोपटक आयोजना गरिएको क्रिकेट प्रतियोगिताको आयोजक वराहक्षेत्र क्रिकेट क्लबले पत्रकार सम्मेलन गरी प्रतियोगिताको आयव्यय सार्वजनिक गरेको छ। वराहक्षेत्र नगर वडा नम्बर 2 जब्दीमा रहेको क्रिकेट मैदानमा आज क्लबले कुल 2,90,989 रुपैयाँ आम्दानी र 3,21,650 रुपैयाँ खर्च भएको जानकारी दिएको छ। यसअनुसार प्रतियोगिता आयोजनामा 30,661 रुपैयाँ घाटा भएको छ, जुन क्लबका सदस्यहरूको सहयोगमा जुटाइएको बताइएको छ। क्लबका पदाधिकारीहरूका अनुसार प्रतियोगितामा वराहक्षेत्र नगरपालिकाले कुनै पनि सहयोग नगरेको भन्दै गुनासो व्यक्त गरेका छन्। उनीहरूले नगर खेलकुद विकास समितिले पनि पूर्ण व्यवस्था गरेको बताएका छन्। स्थानीय तहले खेलकुदको विकास भन्ने कुरा कागजमै सीमित छ। हामी ऐतिहासिक रूपमा पहिलोपटक यस्तो प्रतियोगिता गर्यौं, तर नगरपालिकाले हाम्रो आवाज सुन्ने चेष्टा नै गरेन, क्लबका एक सदस्यले भने। स्थानीय जनप्रतिनिधिहरूले पनि क्रिकेटप्रति चासो नदेखाएको भन्दै युवा खेलाडीले पनि असन्तुष्टि जनाएका छन्। फुटबलमा मात्रै ध्यान दिइन्छ, क्रिकेटलाई किन नबुझेको हो, खेलाडीहरूको प्रश्न छ।
1 minute later.
र हामीलाई स्थानीय तहलाई चाहिँ हामीलाई गरेको सहयोगप्रति हाम्रो वराहक्षेत्र कृकेट क्लब कुनै पनि हालतमा सन्तुष्ट छैन। किन छैन भन्दाखेरि किनभने वराहक्षेत्र स्थानीय तह भन्ने एउटा अभिभावक हो, अभिभावक भइसकेपछि चाहिँ समग्रमा चाहिँ सबै खालके एउटा सबै खालके खेलकुदलाई चाहिँ प्रायः प्राथमिकता राख्नुपर्छ भन्ने हो।
समान रूपले।
र अहिलेसम्म यहाँको नजिर चाहिँ के छ भन्दाखेरि वराहक्षेत्र नगरपालिकाको अभ्यास चाहिँ फुटबललाई मात्रै गर्ने, फुटबललाई मात्रै गरिरहेको छ। यद्यपि यसको मतलब फुटबल प्लेयरहरू गलत, फुटबल खेलकुद नै गलत भन्ने होइन। हाम्रो फुटबललाई चाहिँ ज्यादा मात्रामा र यो चाहिँ अब हिजोदेखि नै अभ्यास भइरहेको हुनाले हाम्रो क्रिकेट चाहिँ एउटा नयाँ खेल जस्तै नै हो त। हामी 20-25 वर्ष त भएको छ अन्तर्राष्ट्रिय रूपमा हामीले गरेको। र दुर्भाग्यवश कुरा चाहिँ के हो भन्दाखेरि फुटबलले भन्दा पनि क्रिकेटले नै अलिकति पहिचान दिइरहेको छ। यो चाहिँ एउटा तितो सत्य हो, यसमा चाहिँ अब सबैले स्वीकार्नुपर्छ। त्यो भएर गर्दाखेरि क्रिकेटलाई चाहिँ हाम्रो सहयोग चाहिँ जति गर्नुपर्ने हो, हामीले अपिल गरे अनुसार अथवा जति गर्नुपर्ने हो नगरपालिकाले चाहिँ गरेको छैन भन्ने चाहिँ हाम्रो क्लबको तर्फबाट र व्यक्तिगत तर्फबाट हामी भन्न चाहन्छौँ।
1 hour later.
साथीहरू, thank you so much. Finally पत्रकार सम्मेलन गरिसक्यो, हेर्नुभयो होला अघि होइन, थोरै थोरै क्लिपहरू राखिदिएको थिएँ।
कस्तो भयो हेर्नुभयो होला। अनि हाम्रो चाहिँ वराहक्षेत्र कृकेट क्लब हो होइन, पत्रकार सम्मेलन हामीले गरिसक्यौँ। यो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण मेरा साथीभाइ, इष्टमित्र, मेरो सब्सक्राइबरहरू, मेरो शुभचिन्तक है, मेरो दुश्मन, मलाई मन पराउनु सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यही हो, I need your support, subscribe गरिदिनुहोस्, लाइक सेयर कमेन्ट जे जे हुन्छ गरिदिनु होइन। यस्तो यस्तो भिडियोहरू फेरि फेरि तपाईँहरू ल्याउनेछु ल साथीहरू, त्यही भन्न चाहन्छु ल। मनमुटु दिलबाट नै मिठो सम्झना माया, thank you so much. अन्सिबी लाइफस्टाइललाई अझ ग्रो अप भएको हेर्नु चाहनुहुन्छ होला होइन, don't worry भइहाल्छ। त्यही भन्दै म धन्यवाद भन्न चाहन्छु। See you on next video ल। त्यही bye bye guys, see next, bye.